यहाँहरूले लामो मेहनत छलफलपछि विधेयकलाई यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ र मभन्दा अगाडिका शिक्षा मन्त्रीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले सुरुदेखि देवेन्द्रजीले मन्त्रालयमा बसेर यो विधेयकको सुरुको मस्यौदा तयार गर्नुभयो, त्यसपछि अशोकजीले यसलाई अगाडि बढाउनु भयो, त्यसपछि सोनाजी पनि आउनुभयो, विद्याजी होइन ठिकै छ विद्याजी आउनुभयो। अब म अहिले जोडिन आइपुगेको छु। सबैले आफ्नो ठाउँबाट यो विधेयकलाई अगाडि बढाउन प्रयत्न गर्नुभएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले केही कुराहरू छुटाएँ भने तपाईँहरूले दिनुहोला। अब सबभन्दा पहिला म माननीय डिगबहादुर लिम्बूज्यूलाई के आग्रह गर्दछु भन्दाखेरि यो 35 र 39 गर्नुको पछाडि मान्यज्यू एउटा सिद्धान्त छ। उमेरको हद नलाग्ने त हामीले भनिहाल्यौँ नि, अहिले नै हामीले त्यो राहत लगायतलाई त 40 किन 41, 42, 43 पनि दिन पाउने भए त्यहाँ पाइसके।
भर्खर छ है, भर्खरमा छु। यहाँ त्यसै उतै छैन, अहिले भर्खर छलफल चल्दैछ।
तर यो 35 र 39 किन गरेको भन्दाखेरि अब यहाँ मान्य रेखाजी हुनुहुन्छ, मान्य सुमनाजी हुनुहुन्छ, उहाँहरू सैद्धान्तिक वैचारिक सबै रूपले हामी यहाँ पुरुषहरूभन्दा कम हुनुहुन्न।
ए हुन्छ हजुर, हुन्छ, जाँदा भयो। यहाँ त अहिले सकिने।
तर देशभरिका सबै महिलाको हालत त यो होइन नि, यहाँ अरू मान्यहरू पनि हुन्छ, विद्याजी हुनुहुन्छ होइन, अरू सबै मान्यहरू हामीसँग सँगसँगै बहस गर्ने जुन हैसियतमा हुनुहुन्छ यहाँ यो समितिमा भएका सबै देशभरिका महिलाको हालत त यो होइन।
पठाइदिनुहोस् न। अब एक घन्टाभित्र। अहिले मन्त्रीज्यूले बोल्दै हुनुहुन्छ कि उहाँले सकेपछि सक्नुहुन्छ होला।
त्यस कारणले उनीहरूलाई यो अवस्थालाई ध्यानमा राखेर चाहिँ महिलाहरूलाई अलिक विशेष मौका दिएको हो।
एक घन्टा चाहिँ लाग्छ, एक घन्टा हजुर पर्खिनु, आउनुहोस् न यतैतिर।
किन भन्दाखेरि उनीहरूले त्यो बिचमा विवाह गर्छन्, बच्चा पाउँछन्, बच्चा स्याहार्नुपर्छ, त्यसले उनीहरू शिक्षामा पछाडि परेका हुन सक्छन्, लोकसेवा आयोगदेखि अरू परीक्षामा पछाडि परेका हुन सक्छन्, मौका नपाएका हुन सक्छन्।
आधी घन्टा चाहिँ पर्खिनु पर्छ होला। मन्त्रीज्यूले बोल्दै हुनुहुन्छ। हुन्छ हुन्छ, हवस् हवस्।
त्यस कारणले उनीहरूलाई 40 भन्यो। अनि निजामती म अलि त्यो राज्य व्यवस्थाभन्दा निजामतीमा छलफल हुँदा के भयो भन्दाखेरि यहाँ हामीले 39 गरेको सैद्धान्तिक कारण बताउँछौँ। कतिपय अवस्थामा 40मा जाँच दिनुभयो, लोकसेवामा जाँच दिनुभयो, रिजल्ट निस्किन ढिलो भयो, अब 60 वर्ष पुग्दाखेरि उहाँको पेन्सन हुँदैन। अब योगदानमा आधारित होइन, पेन्सन हुँदैन। कोहीको 6 महिना नपुग्ने, कोहीको 9 महिना नपुग्ने, कोहीको वर्ष दिन नपुग्ने भनेपछि त्यो अवस्थालाई ध्यानमा राखेर के गर्यो भन्दाखेरि कमसेकम लोकसेवा यो दिएर त्यो टाइम झन्डै 1 वर्ष जति लाग्छ भने यसरी अवसरबाट त वञ्चित गर्नु भएन पेन्सनको अवसरबाट भनेर 40लाई 39मा ल्याइएको हो। त्यसैले यसलाई 35 र 39 नै गरौँ। मान्य डिगबहादुरजीले गर्नुभएको जुन चिन्ता छ यो पालि त खुल्या छ नि त, तपाईँ 40 किन 45 पुगेकोले नि जाँच दिन पाउँछ नि, हामीले त उमेरको हदबन्दी नलाग्ने भनेपछि त्यो त गइसक्यो। त्यसैले यसलाई यसरी बुझिदिन म आग्रह गर्दछु। अर्को कुरो जहाँसम्म यो हाम्रो यो समग्र परिस्थिति छ, धेरै कुरा त हाम्रो सचिव, हाम्रो सहसचिव अनि कानुनको उपसचिवज्यूले राखिसक्नुभयो, मैले त्यसमा थप्न चाहिनँ। यसमा म के मात्रै भन्न चाहन्छु भन्दाखेरि केही कुराहरू जस्तो हेडमास्टरको कुरो अहिले उहाँहरूले भनिसक्नुभयो, तह नै बढाउने कुरामा नजाउँ, तर उनीहरूको सेवा सुविधाको बारेमा मान्यज्यूहरूको चिन्तालाई हामी सम्बोधन गर्छौँ, तर त्यो नियमावलीमा गर्छौँ। किन भन्दाखेरि म्याक्सिमम् आर्थिक दायित्व त पर्छ, देशभरिका हजारौँ हेडमास्टरहरूको बढ्छ, बढ्दाखेरि कति बढाउन सकिन्छ, आय स्रोतले धान्छ कि धान्दैन भनेर वर्कआउट त गर्नु पर्यो नि। त्यो वर्कआउट गरेर नियमावलीमा त्यसलाई हामी सम्बोधन गरौँला। अब त्यसपछि आएर इसिडीको बारेमा त मलाई पनि कतिपय कुरा लागेको छ, तर हामीले एउटा सहमति के गरेको भन्दाखेरि सुरुमा म नै तयार थिइनँ नि, त्यसलाई 2 वर्ष लेख्ने कुरामा म नै तयार थिइनँ, तर हामी सबैले एउटा सहमति के गरे हो भन्दाखेरि यसलाई अहिले होइन 1 वर्ष गरौँ, सरकारले सकेको बेलामा 2 वर्षमा जाने भनेर त हामीले लेख्यौँ नि, त्यो त हामीले सहमति गरेरै पारित गरे हो। त्यसैले त्यसबारेमा थप कुरा मान्यज्यूहरूले त्यसलाई सहर्ष स्वीकारेर त्यही बेला अगाडि बढाएको हो। त्यसरी यी सबै कुराहरूको बारेमा मैले राखेँ। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो छात्रवृत्तिको कुरा जुन छ, छात्रवृत्तिमा तपाईँहरू धेरै एडभान्स हुनुभएको छ है। म यो विधेयक तपाईँहरूलाई धन्यवादै दिनुपर्छ। यो विधेयक हामीले चाहे जस्तो भएन भनेर असन्तुष्टि राख्नुपर्ने ठाउँ कसैले पनि छैन। यो विधेयक बाहिर गइसकेपछि, जस्तो अस्तिकै विधेयक त बाहिर गयो नि त, यहाँबाट मैले प्रशासन.कममा त्यो हामीले जुन दिन छलफल गरेर टुङ्ग्याएको थियौँ सम्पूर्ण त्यो 43 पेजै थियो त्यहाँ, भन्दाखेरि सबैले पढेर रेस्पोन्स मोर पोजिटिभ छ। हामीले गर्न सक्ने शिक्षक साथीहरूकै साँच्चै भन्यो भने झन्डै 95% माग पुरा भएको छ होइन। हाम्रो मन्त्रालयको साथीहरू निरन्तर उहाँहरूसँग संवादमा हुनुहुन्छ, अनि उहाँहरूले केही कुरा राख्दाखेरि उहाँहरूले के जवाफ दिने, यो विषय त अब संविधान संशोधन जानुपर्छ, ल अब त्यसो संविधान संशोधन गर्ने आन्दोलन गर्नु पर्ला भनेर उहाँहरूले जवाफ दिन नसकेको अवस्था छ होइन। संवैधानिक प्रावधान त हामीले मानेरै जानुपर्छ, त्यसको त हामीसँग विकल्प छैन। त्यसैले मेरो आग्रह के भन्दाखेरि यो सानोमा हामीले किताब रबरले बाँध्ने चलन थियो कि, यो यस्तो रबरले बाँध्ने थियो, कहिलेकाहीँ किताबको ठेली मोटो हुन्थ्यो, अनि त्यो रबरलाई अलिकति तन्काउन खोज्दा छिन्थ्यो। मान्यज्यूहरूलाई मेरो आग्रह, नछिनालु, रबरलाई नछिनालु, रबरले किताब बाँधेरै अगाडि बढौँ। छिन्दाखेरि गाह्रो हुन्छ, छिन्ने ढङ्गसम्म जान हामी नजाउँ। मेरो आग्रह के मात्रै छ भने होइन, त्यसो हुँदाखेरि मेरो आग्रह के छ भन्दाखेरि मान्यज्यूहरूको भावना, स्पिरिट सबै कुरालाई ध्यानमा राखेर वास्तवमा हामीले अगाडि बढ्न सक्नेसम्म बढेका छौँ। फेरि अहिलेका कतिपय कुराहरू मान्यज्यूहरूले, सबै मान्य, धेरै मान्यज्यूहरूले राष्ट्रिय सभाका मान्य सदस्य साथीहरू मार्फत कतिपय संशोधन त्यहाँ पनि राख्न सक्नुहुन्छ। मान्य चन्द्र भण्डारीले गर्नुभएको चिन्तालाई हामीले सम्बोधन गऱ्यौँ र एउटा जानकारी मान्य चन्द्र भण्डारीले के दिन चाहन्छु भन्दाखेरि हामी हाम्रो मन्त्रालयमा हाम्रो करिकुलम रिभ्यूको प्रोसेस सुरु गर्नुपर्छ। यही कुरालाई ध्यानमा राखेर हाम्रा धेरै टेक्निकल विद्यालयहरूमा विद्यार्थी छैनन् भन्दाखेरि कारण के हो त भन्दाखेरि हामीले पढाइरहेको विषय पुरानो भएको हो कि अहिलेको नयाँ जेनेरेसनले नयाँ विषय खोजेको हो कि, त्यसैले यो सम्पूर्ण करिकुलमको रिभ्यू गरौँ एउटा विज्ञहरूबाट र अहिलेको समयानुकूल चाहिँ एउटा करिकुलम बनाउने कुरातिर सोचौँ है भनेर हामी मन्त्रालयको आन्तरिक छलफलमा छौँ। मान्यज्यूको चिन्तालाई यो हाम्रो प्रयासले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि हामीले यो छात्रवृत्तिकै हकमा चाहिँ हामीले जे निर्णय गरेका छौँ, हामीले गरेकै निर्णयहरूप्रति आजदेखि एउटा एक थरी साथीहरूले विरोध पनि सुरु गर्नुभएको छ। हामी उहाँहरूसँग पनि संवाद गरेर त्यसलाई हाम्रो कुरो बुझाएपछि, हामीले गरेको प्रावधान बुझाएपछि उहाँहरूको चित्त बुझ्छ भन्ने लाग्छ। कतिपय कुरामा उहाँहरूको बुझाइ गलत पनि भएको हुनसक्छ होइन। त्यसैले स्वाभाविक रूपमा सरकारले सबैसँग संवाद गरेरै अगाडि बढ्ने हो, त्यो संवाद गरेरै सबैको चित्त बुझाउने हो। किन भन्दा सरकारले सबै पक्षलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले म लामो समय लिन्न। अहिले मान्य सभापतिज्यू र केही हाम्रो डिबहादुर लिम्बूजीले अगाडि बढ्नुहोस् है, अगाडि बढ्नुहोस् है भनेर भनिराख्नु भएको छ। अब अगाडि बढ्न ड्वाङ्ग पुर्पुरो ठोकिने गरेर बढेर बग्लङ्ग लड्यो भने कसरी अगाडि बढ्ने? त्यसो हुँदाखेरि त्यो ठाउँसम्म नपुगौँ। मैले हाम्रो यो सर्कलमा हाम्रो यो वर्कआउट पनि गरेर हेरौँ, 2.5 भनेको अल्टिमेटली झन्डै झन्डै 3 हो, झन्डै 3 नै हो। त्यो
राउन्ड डाउन गर्यो भने जिरो हो।
3 नै हो है। त्यसो हुँदाखेरि
थ्री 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 नै बुझ्छ।
हजुर
त्यस्तो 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 माग्ने 0.5को लागि यस्तो माग्ने नबनाउनुहोस् न हजुर।
ल ठिकै छ, मैले हाम्रो श्यामजीको पनि सहमति लिएँ, बुझिहाल्नु हो। त्यसो हुँदाखेरि यो 3 गरौँ, यसलाई 3 गरेर जाउँ। अब अर्को एउटा कुरा सभापतिले के भन्नुभएको छ भन्दाखेरि यो चित्त बुझेन, त्यसैले यसलाई सरकारले पनि सम्बोधन गर्नुपर्छ भनेर भन्दाखेरि मैले मेरो सचिवज्यूसँग थोरै कुरा गर्दा के गर्यो भन्दाखेरि वास्तवमा जसको कोही छैन त्यसको त राज्य हो नि। त्यसैले त्यस्ता अनाथ दलित विपन्नहरूलाई एउटा राम्रो विद्यालयहरूमा पढाउनको लागि एउटा चाहिँ सरकारले, तिनै तहको सरकारले एउटा कोष बनाउने होइन, त्यो कोष बनाउने छ र त्यसको अन्य व्यवस्था चाहिँ पछि हामी अब किनभने बजेटको कुरा त आयो नि, यो छलफल त गर्नु पऱ्यो, त्यसैले त्यस सम्बन्धी अन्य कुरा हामी नियमावलीमा लेखेर अगाडि बढ्नेछौँ। अहिलेलाई यति भनी अब ढिलो नगरिकन सबै मान्यज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँ छलफल गर्दा यो छलफलको क्रममा कतै बहस गरियो होला, कतै घोचपेच गरियो होला, त्यस्तो कतै यो मन्त्रीको कुर्सीमा बस्दाखेरि यहाँ बोल्दाखेरि केही तलमाथि भएको भए मान्यज्यूहरूले क्षमा गर्नुहुनेछ होइन। र मेरो आग्रह चाहिँ के भन्दा तपाईँहरूको धेरै कुरा मान्यज्यूहरूको कुरा मानेर सरकार पछि हटेको हुँदाखेरि यसमा फरक मत लेखिराख्नुपर्छ भन्ने लाग्दैन। म एकपल्ट फेरि किन भन्दाखेरि सर्वसम्मत पर्दै परेन होइन होइन, त्यसो हुँदाखेरि यसलाई सर्वसम्मतिले पास गर्न आग्रह गर्दै सबभन्दा पहिला त अब सभापतिजीलाई धन्यवाद भनौँ। अनि हाम्रो मान्य छविलालजीको नेतृत्वमा उपसमितिले जुन प्रकारले कठिन र एउटा लामो प्रक्रियाबाट यो विधेयकलाई पूर्णता दिन अहिलेको अवस्थासम्म ल्याइ पुर्याउन भूमिका खेल्यो, त्यसको लागि म मान्य छविलाल विश्वकर्मा र उक्त उपसमितिमा रहनुभएका, परामर्श समितिमा रहनुभएका र यो समितिमा रहनुभएका सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले भने यो विधेयक आज जुन ठाउँमा आइपुगेको छ, यसमा चाहिँ यो सरकार जसरी अविच्छिन्न निरन्तरता प्राप्त एउटा संस्था हो, त्यस अर्थमा चाहिँ म यो हाम्रो मान्य देवेन्द्रजी जसले चाहिँ आफ्नो कार्यकालमा यो विधेयकको मस्यौदा गर्नुभयो, त्यसपछि मन्त्री हुनुभएका मान्य सुमनाजी, मान्य विद्याजी, मान्य अशोक राईजी लगायतलाई पनि अहिलेको वर्तमान मन्त्रीको हैसियतले म धन्यवाद भन्न चाहन्छु। र खास गरेर सक्रियतापूर्वक यो विधेयकमा भाग लिनुहुने मान्यज्यूहरूलाई विशेष धन्यवाद। म मान्य रेखाजी, मान्य देवेन्द्रजी, मान्य ज्ञानुजीहरूलाई के आग्रह गर्छु र अरू सुमनाजी लगायत जसले फरक मत केही राख्नु भएको छ उहाँहरूलाई मेरो आग्रह के छ भन्दाखेरि सम्पूर्ण पूर्ण भन्ने त संसारमा केही पनि हुँदैन। यो विधेयक पनि कम्प्लिट पूर्ण भन्ने त छैन, पूर्ण भन्ने त छैन। त्यसो हुँदाखेरि यो विधेयक पूर्ण छ भनेर हामीले ठान्नु पनि हुँदैन। यो हामीले यसलाई चाहिँ अहिले सुमनाजीले भने जस्तो नियमावली छिटो बनाएर कार्यान्वयनमा लैजाँदा कतिपय व्यवहारमा भोलि अपूर्णताहरू अनुभव हुन सक्छन्। र तपाईँहरूले इसिटीकै बारेमा उठाउनु भएको जुन विषय छ त्यसलाई नाइ भनिएको छैन है, त्यसलाई सम्बोधन गरिएको छ। त्यसलाई के भनेर सम्बोधन गर्यो भन्दा हामीले हिसाब गऱ्यौँ नि त, यहाँ मन्त्रालयमा हुनुहुन्छ, यो विधेयकलाई साँच्चै जस्ताको तस्तै आएको थियो, त्यसलाई कार्यान्वयन गर्दाखेरि झन्डै 1 खरब रुपियाँभन्दा बढी चाहिँ लाग्ने हिसाब निस्क्यो। हामी त्यो सक्छौँ त भनेर हामीले सबै हिसाब गरेपछि सक्दैनौँ। त्यसैले गर्नै पर्ने र अहिले गर्न नसक्ने कुराहरूलाई अलिक पर राखौँ। मुलुकको क्रय शक्ति बढ्ला, जनताको आम्दानी बढ्ला र सिद्धान्त त यहाँ राख्नुभएका सबै मान्यहरूको एउटा सैद्धान्तिक, हामी सबैको सैद्धान्तिक विजय त भयो नि। हामीले इसिटीलाई सैद्धान्तिक रूपमा 2 वर्ष त राखेर गयौँ नि, अब त्यसलाई कार्यान्वयन गर्ने कुरा मात्रै न हो। त्यसो हुँदाखेरि त्यो पनि हामी एउटा त्यसको लागि सक्षम भएपछि अझ छलफल गर्दै जाँदा त्यसलाई कार्यान्वयन गर्ने हामी विभिन्न बाटोहरू पनि भेट्टाउनेछौँ। त्यसैले मैले त्यसलाई त्यो फरक मतलाई पनि अन्यथा लिएकै छैन, हामी भोलि त्यसलाई पनि कार्यान्वयन गर्दै जाँदैछौँ भन्ने ढङ्गले एउटा सकारात्मक रूपमा सोचेको छु। एकपल्ट सभापतिज्यू लगायत यो समितिमा आज उपस्थित हुनुभएका सबै मान्यज्यूहरू र अरू कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैलाई धन्यवाद। यहाँहरू सबैको मेहनतले हामीले यो विधेयकलाई आजको रूपमा पारित गर्न सकेका छौँ। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।